समाजमा घटेका घटनाहरूलाई जस्ताको तस्तै देखाउने एक मात्र टिभी, सब्स्क्राइब टिभी।
छविको खुलासा, शिल्पासँग बे गर्न रेखासँग डिभोर्स। निर्माता छवि ओझा र नायिका शिल्पा पोखरेल सम्बन्ध विच्छेदको सङ्घारमा छन्। श्रीमान ओझा विरुद्ध शिल्पाले काठमाडौँ जिल्ला अदालतमा आइतबार मात्र डिभोर्स फाइनल गरेकी छन्। 3 वर्ष अगाडि गुपचुप बिहे गरेका छवि र शिल्पा सम्भवत आउँदो सातासम्म कानुनी रूपमा छुटिने छन्। शिल्पाको मन फर्किएको खण्डमा यो डिभोर्स टर्ने झिनो आशा भने कायमै रहेको बताउँछन्। छवि र शिल्पा विरुद्ध खटपट सुरु भएको विभिन्न खाले टीका टिप्पणी भइरहेका छन्। छवि शिल्पा आफैले पनि प्रेम, विवाह, झगडा र सम्बन्ध विच्छेदको बारेमा बोलिरहेका छन्। निर्माता छवि ओझाले धेरै कुराको खुलासा गरेका छन्। नायिका शिल्पा पोखरेल भने सम्पर्कमा आउन चाहिनन्। यही असार 29 गते शिल्पा र छवि वैवाहिक बन्धनमा बाँधिएका 3 वर्ष भयो। त्यही दिनमा शिल्पाले डिभोर्स फाइनल गरिन्। छविले तेस्रो वैवाहिक गाँठोमा शिल्पालाई म्यासेज गरेको बताए। उनले भने, मैले शिल्पाजीलाई ह्याप्पी एनिभर्सरी भनेर म्यासेज गरेँ, साथै आउनुस् विगतको तिता मिठा कुरालाई बिर्सेर सँगै मिलेर बसौँ भनेका थिए। उहाँको केही रिप्लाई आएन। छवि र शिल्पाको विवाह भएको 3 वर्ष बितिसक्यो, तर उनीहरूले विवाह गरेको स्वीकार गरेका थिएनन्। टेकु प्रहरी परिसरमा शिल्पाले घरेलु हिंसाको उजुरी दिएपछि वर्षौंदेखिको प्रेम सम्बन्ध सार्वजनिक भयो। उनीहरूले प्रेम सम्बन्धमा रहेको भने सहजै स्वीकार गरेका थिए, तर उनीहरू हरेक फिल्म रिलिज ताका विवाह गर्ने योजना रहेको बताउँदै आएका थिए। छविले विवाह भएको कुरा लुकाउन शिल्पाको माग भएको बताए। उनले भने, धेरै पहिला कहीँबाट हाम्रो विवाह भएको कुरा सार्वजनिक भएको थियो, तर पनि लुकाइयो। विवाहको कुरा मैले लुकाउन खोजेको होइन, मैले विभिन्न मिडियाहरूमा विवाह भइसक्यो भन्दै आएको थिएँ। 3 महिना अगाडि पनि शिल्पाजीसँग फोटो सार्वजनिक गर्दै मसँग छ है भन्ने सङ्केत दिएको थिएँ। त्यो पोस्टमा विवाहको शुभकामना दिनेको ओहिरो नै लागेको थियो, तर स्ट्याटस भने शिल्पाजीले नै लेख्नु भएको हो। शिल्पाको अनुसार उनीहरूको घर झगडा विगत 3 वर्षदेखि नै हुँदै आएको थियो। उनीहरू विवाह गरेको 1 महिनादेखि नै सम्बन्धमा खटपट भएको खुलासा गरेकी छिन्। उनले विवाह भएको 1 महिनादेखि नै सम्बन्धमा खटपट भएको खुलासा गरेकी छिन्। केही दिन अगाडि भएको झगडा शिल्पाको कानको जाली फुटेको कुरा सार्वजनिक भएको छ, तर छविले सामान्य कुरामा विवाद भएको बताए। उनले भने, शिल्पाजीले साथीहरूसँग फिल्म हेर्ने योजना बनाउनु भएको रहेछ। मैले तपाईँलाई उहाँहरू बिना दिशा पनि आउँदैन कि क्या हो भनेको थिएँ। उहाँ यतिमै झर्किनु भयो। सामान्य झगडा भयो र उहाँ घरबाट बाहिर निस्किनु भयो। त्यस्तो ठुलो झगडा भएको भए उहाँ 15 दिनसम्म के हेरेर बस्नुहुन्थ्यो? कानको जाली फुटेको भए विभिन्न पार्टीमा सामेल हुनु हुँदैन थियो होला। शिल्पा छविको चौथो श्रीमती हुन्। शिल्पासँग माया बस्दा रेखा थापासँग वैवाहिक बन्धनमा थिए। रेखा थापा र छवि 6 वर्षदेखि छुट्टिएर बसेपछि डिभोर्स गरेका हुन्। छविलाई शिल्पाले विवाह गर्छु भनेपछि रेखा थापासँग डिभोर्स मागेको बताए। उनले भने, रेखाजी र म छुटिएर मात्र बसेका थियौँ। शिल्पाजीले विवाह गर्छु भनेपछि डिभोर्स मागेको थिएँ। उहाँले सहजै डिभोर्स दिनुभयो। शिल्पा पोखरेलको छविराज ओझा दोस्रो पति हुन् भन्ने कमै मात्रलाई थाहा थियो। छविले पनि रेखा थापासँग डिभोर्स मागेपछि शिल्पाको पहिला विवाह भइसकेको कुरा थाहा पाएको बताए। उनले भने, शिल्पाजीको विवाह भइसकेको कुरा मैले रेखाजीसँग डिभोर्स मागेपछि मात्र थाहा पाएँ। त्यसपछि मैले शिल्पाजीसँग के हो कुरा भनेर सोधेका थिएँ। उहाँले हाम्रो कुरा मिलिसक्यो भन्नुभयो। उहाँको पनि विगत छ र मेरो पनि विगत छ, तर मैले शिल्पाजीसँग 3वटा श्रीमती हुँदा हुँदै ल्याएको होइन। निर्माता छविले शिल्पा बाहेक अरूसँग बिहे नगर्ने बताएका छन्। उनले विगतमा जे जस्तो भए पनि शिल्पालाई अन्तिम बिन्दुको रूपमा लिएको बताए। उनले भने, म अहिले 55 वर्ष भएँ, अब जति बाँच्छु शिल्पाजीसँगै बिताउन चाहन्छु।
समाजमा घटेका घटनाहरूलाई जस्ताको तस्तै देखाउने एक मात्र टिभी, सब्स्क्राइब टिभी।